दोस्रो इतिहासको पुस्तक 25 अध्याय अमस्याहको शासन। अमस्याह राजगद्दी आरोहण गर्दा 25 वर्षका थिए। तिनीहरूले यरूशलेममा 29 वर्ष राज्य गरे। तिनीकी आमा यरूशलेमकी यहोअद्दान थिइन्। तिनीहरूले परमप्रभुको दृष्टिमा जे कुरो असल थियो त्यही गरे, तर पुरा मनले त होइन। तिनको हातमा राजकीय अधिकार स्थिर भएपछि आफ्ना पिता राजाको हत्या गर्ने सेवकहरूलाई तिनीहरूले मारे। तर तिनीहरूले मोशाको व्यवस्थामा लेखिएको यसो भन्ने परमप्रभुको आज्ञा पालन गरेर तिनीहरूका छोराछोरीलाई चाहिँ छोडिदिए। बाबुहरू तिनीहरूका छोराछोरीहरूको निम्ति औ छोराछोरीहरू आफ्ना बाबुहरूका निम्ति नमारिउन्, मानिस आफ्नै पापको निम्ति मात्र मारियोस्। त्यसपछि अमस्याहले यहूदाका मानिसहरूलाई भेला गराएर सबै यहूदा र बेन्यामिन समेत परिवार परिवार अफिसरहरूका मनी हजार हजार र सय सय गरी जम्मा गरे। तिनीहरूले 20 वर्ष पुगेका र त्यसभन्दा बढी उमेरकाहरूलाई जम्मा गरे। तिनीहरूको सङ्ख्या 3 लाख थियो। ती सबै लडाइँ गर्न चुनेको फौज लड्नको निम्ति तयार, भाला र ढाल चलाउन सक्नेहरू थिए। तिनीहरूले इसरायलबाट 1 लाख वीर लड्नमा निपुण योद्धाहरू पनि 100 चाँदीको तोडा ज्याला दिएर लिए। तर परमेश्वरका एक जन तिनी कहाँ आएर भने, हे मेरा राजन, इसरायली सेनालाई तपाईँसँग नलैजानुहोस्। परमप्रभु इसरायलसँग हुनुहुन्न, यी जम्मै एफ्राइमीहरूसँग, किनभने यदि तपाईँले यी मानिसहरूलाई युद्धमा आफ्ना मित्र बनाउनुभयो भने परमेश्वरले तपाईँलाई लडाइँमा परास्त गर्नुहुनेछ। तपाईँलाई सहायता गर्नु अथवा परास्त गर्नु उहाँको हातमा छ। तब अमस्याहले परमेश्वरको जनलाई भने, इसरायली सेनामाथि खर्च गरेको त्यो 100 तोडाको विषयमा चाहिँ म के गरौँ त? परमेश्वरका जनले जवाब दिए, तपाईँलाई त्यसभन्दा पनि बढी दिनु परमेश्वरको हातमा छ। यसैले अमस्याहले एफ्राइमबाट तिनी कहाँ आएको फौजलाई अलग गरेर घर पठाइदिए। यसले गर्दा तिनीहरू यहूदासित क्रोधित भए र रिसले चुर भएर तिनीहरू घर फर्के। त्यसपछि अमस्याहले हौसला लिएर आफ्ना मानिसहरूलाई नुनको बेसीमा लगे। त्यहाँ सेईरका 10,000 मानिसहरूलाई मारे। यहूदाका मानिसहरूले अरू 10,000 मानिसहरूलाई जीवितै पक्रे र तिनीहरूलाई एउटा चट्टानको टाकुरामा लगेर तल खसालिदिए। त्यहाँ तिनीहरू सबै छिन्नभिन्न भए। यसैबीचमा अमस्याहले लडाइँमा भाग नलिई घरमा पठाइदिएको त्यस फौजले यहूदाका सहरहरू सामरियादेखि लिएर बेथहोरोनसम्म लुटे। त्यहाँ तिनीहरूले 3,000 मानिसहरूलाई मारे र धेरै लुटका मालहरू लगे। एदोमीहरूलाई परास्त गरेर फर्केपछि अमस्याहले सेईरका मानिसहरूका देवताहरू ल्याएर आफ्नै देवता बनाए। तिनीहरूले ती देवताहरूलाई पुजे र तिनका निम्ति होमबलि चढाए। यसैले गर्दा परमप्रभु अमस्याहसँग क्रोधित हुनुभयो। उहाँले एउटा अगमवक्ता पठाएर तिनीहरूलाई भन्नुभयो, आफ्नै भक्तहरूलाई त तपाईँको हातदेखि बचाउन नसक्ने देवताहरूको पछि तपाईँ किन लाग्नुभयो? तर जब तिनी बोलिरहेका थिए तब राजाले तिनीहरूलाई भने, के हामीले तिमीलाई राजाको सल्लाहकार नियुक्त गरेका हौँ र? चुप लाग, किन आफ्नो जीवन खतरामा पार्छौ? ती अगमवक्ता चुप लाग्न अघि यसो भने, मलाई थाहा छ कि तपाईँले यस्तो गरेर मेरो सल्लाह नसुन्नुभएको कारण परमेश्वरले तपाईँलाई नाश गर्न निश्चय गर्नुभएको छ। त्यसपछि यहूदाका राजा अमस्याहले सल्लाह गरेर इसरायलका राजा याहुका नाति यहोआहाजका छोरा योआसलाई युद्धको निम्ति हाक दिए। तर इसरायलका राजा योआसले यहूदाका राजा अमस्याहलाई यो जवाब पठाए, लबानोनको एउटा लोहडे काँडाले लबानोनकै एउटा देवदारलाई यसो भनी पठायो, तिम्री छोरी मेरो छोरासित विवाह गरिदेऊ। तर लबानोनको एउटा वनपशु त्यताबाट भएर जाँदा त्यस लोहडे काँडालाई कुल्चिदियो। एदोमलाई जिते भनी तिमी भन्छौ र तिम्रो सेखी बढ्यो। आफ्नो विजय घरैमा मनाऊ र त्यहीँ नै बसिरहौ। आफ्नै र यहूदाको पनि पतन ल्याउन तिमी किन खतरामा पर्छौ? तर अमस्याहले यस कुरामा ध्यानै दिएनन्।
यो त यहूदालाई योआसको हातमा सुम्पिदिन परमेश्वरले युक्ति गर्नुभएको थियो, किनभने तिनीहरू एदोमका देवताहरूका पछि लागेका थिए। यसैले इस्राएलका राजा योआस अघि बढे औ तिनी र यहूदाका राजा अमस्याह यहूदाको बेत सेमेसमा भिडिए। यहूदाका मानिसहरू इस्राएलद्वारा पराजित भए र तिनीहरू आफ्ना आफ्ना घरमा भागे। तर इस्राएलका राजा योआसले यहोआहाजका नाति योआसका छोरा यहूदाका राजा अमस्याहलाई बेत सेमेसमा पक्रेर यरूशलेममा ल्याए। तिनीहरूले एफ्राइमको मूल ढोकादेखि कुने मूल ढोकासम्म 400 हात लामो सहरको पर्खाल भत्काइदिए। तिनीहरूले ओबेद एदोमको जिम्मा राखेका परमप्रभुको भवन र राजमहलको भण्डारमा भेटाएका सबै सुन र चाँदी औ सबै भाँडाहरू र राजकैदीहरूलाई पनि लगे र तिनी सामरियामा फर्के। इस्राएलका राजा यहोआजका छोरा योआसभन्दा यहूदाका राजा योआसका छोरा अमस्याह 15 वर्ष ज्यादा बाँचे। अमस्याहको शासनका अरू घटनाहरू सुरुदेखि आखिरीसम्म यहूदा र इस्राएलका राजाहरूको इतिहासहरूमा लेखिएका छन्। तिनी परमप्रभुबाट तर्केर गएको दिनदेखि नै यरूशलेममा तिनको विरुद्ध षड्यन्त्र भइरहेको थियो र तिनी लाकिसमा भागेर गए। तर तिनीहरूले लाकिसमा तिनको पछि पछि मानिसहरू पठाएर तिनीहरूलाई त्यहीँ मारे। त्यसपछि तिनीहरूको लास घोडामाथि बोकाएर यरूशलेममा ल्याए। तिनी त्यहाँ आफ्ना पितृहरूसित दाउदको सहरमा गाडे।